के तपाईले कहिले भजन संग्रह 23 को गहिराईलाई महसुस गर्नुभएको छ? यो भजन मात्र शब्दहरूको समूह होइन, तर यो शान्ति, सुरक्षा र परमेश्वरको अद्भुत प्रेमको एउटा जीवित प्रतीक हो। विशेष गरी जब राजा दाऊदले भन्छन्, "तपाईले मेरो शिरमा तेल लगाइदिनुहुन्छ", यो केवल एउटा साधारण वाक्य मात्र होइन। यो वाक्यले परमेश्वरले हाम्रो जीवनको कति सूक्ष्म रूपमा हेरचाह गर्नुहुन्छ भन्ने कुरालाई दर्शाउँछ। दाऊद, जो पछि इजरायलका महान राजा बने, उनको सुरुवात एउटा साधारण गोठालोको रूपमा भएको थियो। उनले आफ्नो परिवारका भेडाहरूको हेरचाह गर्दा जीवनका सबैभन्दा महत्त्वपूर्ण पाठहरू सिके। भेडाहरूसँग बिताएको समय केवल एउटा जिम्मेवारी मात्र थिएन, बरु यो उनको आध्यात्मिक यात्राको जग थियो। एउटा गोठालोको रूपमा दाऊदले बुझेका थिए कि भेडाहरूलाई सुरक्षित राख्नु भनेको उनीहरूलाई घाँस र पानी दिनु मात्र होइन, यो त उनीहरूलाई बाहिरी र भित्री दुवै खतराबाट बचाउनु पनि थियो। उनले बुझेका थिए कि भेडाहरू कति असहाय हुन्छन् र उनीहरूलाई हर क्षण गोठालोको सुरक्षा चाहिन्छ। तपाईलाई अचम्म लाग्न सक्छ, तर भेडाहरूका लागि ठूला जनावरहरू भन्दा पनि खतरनाक साना झिङ्गाहरू र किराहरू हुन्थ्यो। यी झिङ्गाहरूले भेडाहरूको कान र नाकमा पसेर अन्डा पार्ने गर्थे। ती अन्डाहरूबाट निस्कने लार्भा बिस्तारै भेडाको नाक र कान हुँदै दिमागसम्म पुग्थे। जब यो संक्रमण हुन्थ्यो, ती निर्दोष भेडाहरू असह्य पीडा र छटपटीमा पर्थे। यो पीडा यति धेरै हुन्थ्यो कि भेडाहरूले आफ्नो टाउको चट्टान वा रुखहरूमा ठोक्काउन थाल्थे। तर वास्तविकतामा उनीहरूको टाउकोमा थप चोट लाग्थ्यो र कहिलेकाहीँ त उनीहरूको मृत्यु समेत हुन्थ्यो। यहाँ नै गोठालोको भूमिका महत्त्वपूर्ण हुन्थ्यो। एउटा असल गोठालोलाई थाहा हुन्थ्यो कि यस समस्याको समाधान केवल एउटा विशेष औषधीय तेलमा छ। गोठालोले प्रत्येक भेडाको शिरमा तेल लगाइदिन्थे। यो तेलले भेडाहरूलाई भेडाको नजिक आउन दिन्थेन र ती साना शत्रुहरूबाट सुरक्षा प्रदान गर्थ्यो। यो तेल केवल एउटा औषधि मात्र थिएन, यो त गोठालोको प्रेम र समर्पणको प्रतीक थियो। तेल लगाएपछि भेडाहरूले अनौठो शान्ति र आनन्द महसुस गर्थे। उनीहरूको छटपटी हराउँथ्यो र उनीहरू ढुक्कसँग चर्न र सुत्न सक्थे। दाऊदले यही अनुभवलाई आफ्नो आत्मिक जीवनमा लागू गरे। बाइबलमा तेललाई पवित्र आत्माको प्रतीक मानिन्छ। जसरी ती झिङ्गाहरूले भेडाको दिमागमा आक्रमण गर्थे, त्यसरी नै दुष्टले पनि हाम्रो मनमा नकारात्मक विचार, चिन्ता र डरका झिङ्गाहरू पठाउँछ। जब दाऊदले भन्छन्, "तपाईले मेरो शिरमा तेल लगाइदिनुहुन्छ", उनी भनिरहेका हुन्छन् कि हे परमेश्वर, मेरो मन र विचारलाई तपाईको पवित्र आत्माको तेलले सुरक्षित राख्नुहोस्। यो अभिषेकले हामीलाई मानसिक र आत्मिक रूपमा बलियो बनाउँछ। पवित्र शास्त्रमा शत्रुलाई कतिपय ठाउँमा झिङ्गाहरूको राजकुमार भनेर पनि सम्बोधन गरिएको छ। यो एउटा गहिरो आत्मिक सत्य हो। जसरी झिङ्गाहरूले भेडाको दिमागमा असर गर्थे, त्यसरी नै शत्रुले पनि हाम्रो दिमागलाई आफ्नो निशाना बनाउँछ। शत्रुले साना साना नकारात्मक विचारहरू हाम्रो मनमा हालिदिन्छ। तिमीले सक्दैनौ, तिमी एक्लो छौ, भविष्य अन्धकार छ। यी त्यस्तै आत्मिक झिङ्गाहरू हुन् जसले हाम्रो शान्तिलाई बिस्तारै नष्ट गर्छन्। यदि हामीले यी विचारहरूलाई सुरुमै रोकेनौँ भने यिनीहरूले हामीलाई मानसिक रूपमा बिरामी बनाउँछन्। अघिल्लो भागमा हामीले चर्चा गर्यौं कि जब भेडाले पीडा सहन सक्दैन, उसले आफ्नो टाउको ढुङ्गामा ठोक्छ। मानिसहरूले पनि जीवनमा तनाव आउँदा यस्तै गर्छन्। कतिपयले शान्तिको खोजीमा नराम्रो लतमा टाउको ठोक्छन्। कतिपयले सामाजिक सञ्जाल वा गलत सम्बन्धहरूमा आफ्नो सुख खोज्छन्। तर संसारका यी अस्थायी उपायहरूले हाम्रो पीडा कम गर्नुको साटो झन बढाउँछन्। साँचो समाधान कुनै बाहिरी वस्तुमा छैन, बरु अभिषेकमा छ। जब हाम्रो जीवनमा पवित्र आत्माको अभिषेक हुन्छ, तब पहिलो, तेल चिल्लो हुन्छ। जसरी तेल लगाएको ठाउँमा झिङ्गा बस्न सक्दैन, त्यसरी नै पवित्र आत्माले भरिएको मनमा नकारात्मक विचारहरू टिक्न सक्दैनन्। दोस्रो, तेलमा निको पार्ने शक्ति हुन्छ। हाम्रो विगतका चोटहरूलाई पवित्र आत्माको तेलले मात्र निको पार्न सक्छ। र तेस्रो, तेलले भेडालाई शीतलता दिन्छ। पवित्र आत्माले हामीलाई कठिन परिस्थितिमा पनि परमेश्वरको शान्ति देख्न सक्ने बनाउनुहुन्छ। गोठालोले भेडालाई एकपटक मात्र तेल लगाएर छोड्दैनथ्यो। उसले पटक पटक, विशेष गरी झिङ्गाहरू सक्रिय हुने समयमा तेल लगाइरहनु पर्थ्यो। हाम्रो आत्मिक जीवनमा पनि यही नियम लागू हुन्छ। हामीलाई आजको लागि आजैको नयाँ अभिषेक चाहिन्छ। हिजोको प्रार्थनाले आजको लडाईँ जित्न सकिँदैन। अभिषेक कसरी प्राप्त गर्ने? धेरैलाई लाग्न सक्छ कि यसको लागि कुनै ठूलो पर्वत चढ्नुपर्छ, तर दाउदको जीवनले सिकाउँछ कि अभिषेक एक उपहार हो, जुन गोठालोले आफ्ना भेडाहरूलाई सित्तैमा दिन्छ। हामी केवल उहाँको नजिक जानुपर्छ। सबैभन्दा पहिले हामीले यो स्वीकार गर्नुपर्छ कि हामी आफ्नै बलले चिन्ताहरूलाई जित्न सक्दैनौँ। जसरी भेडाले आफै तेल लगाउन सक्दैन, उसलाई गोठालो चाहिन्छ, त्यसरी नै हामीलाई परमेश्वरको सहायता चाहिन्छ। अभिषेक पाउनु भनेको परमेश्वरसँग कुरा गर्नु हो। हे प्रभु, आज मेरो मन अशान्त छ। कृपया तपाईँको पवित्र आत्माको तेलले मेरो शिर अभिषेक गरिदिनुहोस्। यो सरल प्रार्थना नै अभिषेकको ढोका हो। हाम्रो लागि अभिषेकको तेलमा मिसाइएको जडीबुटी भनेको परमेश्वरको वचन हो। जब हामी बाइबल पढ्छौँ, हाम्रो मनमा एउटा यस्तो सुगन्ध पैदा हुन्छ जसले दुष्टका झुटो विचारहरूलाई टिक्न दिँदैन। यदि तपाईँको मनमा म एक्लो छु भन्ने झिङ्गा आउँछ भने वचनको तेलले भन्छ, म संसारको अन्त्यसम्म तिमीसँग छु। एउटा असल गोठालोले बिहानै भेडाहरूलाई तेल लगाइदिन्थ्यो। त्यसैले दिनभरिको तनावले हामीलाई प्रहार गर्नुभन्दा अगाडि बिहानको समयमा परमेश्वरसँग समय बिताउनु आवश्यक छ। बिहानै अभिषेक मागियो भने समस्याहरू हाम्रो मनमा पस्न पाउँदैनन्। तिनीहरू तेल लगाएको ठाउँबाट झिङ्गा चिप्लिए झैँ चिप्लिएर जान्छन्। जब भेडाको शिरमा तेल लगाइन्थ्यो, ऊ तुरुन्तै शान्त हुन्थ्यो। त्यस्तै जब तपाईँ पवित्र आत्मामा भरिनुहुन्छ, तपाईँको वरिपरिको परिस्थिति नबदलिए पनि तपाईँको भित्री अवस्था बदलिन्छ। समस्याहरू अझै हुन सक्छन्, तर तपाईँको मनमा एउटा यस्तो शान्ति आउँछ जुन संसारले बुझ्न सक्दैन। अहिलेसम्म हामीले बुझ्यौँ कि तेलले सुरक्षा दिन्छ र शान्ति प्रदान गर्छ। तर अभिषेकको अर्को ठूलो पक्ष पनि छ, सामर्थ्य वा शक्ति। जब पवित्र आत्माले हामीलाई अभिषेक गर्नुहुन्छ, हामी केवल समस्याबाट जोगिने मात्र होइन, बरु समस्याहरूमाथि विजय प्राप्त गर्ने शक्ति पनि पाउँछौँ। दाउदले यही शक्तिको बलमा सिंह र भालुलाई हराए र पछि गोलियत जस्तो विशाल शत्रुलाई परास्त गरे। भजन सङ्ग्रह 23:5 दाउद अगाडि भन्छन्, मेरो कचौरा भरिएर पोखिन्छ। जब परमेश्वरले हाम्रो शिरमा तेल लगाउनुहुन्छ, उहाँ अलिकति मात्र दिएर रोकिनुहुन्न। उहाँको अनुग्रह यति प्रशस्त हुन्छ कि त्यो हाम्रो जीवनबाट अरूको जीवनमा पनि पोखिन थाल्छ। जब तपाईँ अभिषेकमा जिउनुहुन्छ, तपाईँको शान्तिले तपाईँको परिवारलाई शान्ति दिन्छ, तपाईँको धैर्यताले तपाईँको कार्यस्थलमा प्रभाव पार्छ र तपाईँको आनन्दले अरू निराश मानिसहरूलाई आशा दिन्छ। दाउदको यो अनुभव केवल एउटा पुरानो कथा होइन, यो आज तपाईँ र मेरो लागि पनि त्यत्तिकै सत्य हो। संसार चिन्ता र नकारात्मकताको झिङ्गाहरूले भरिएको छ। हामी आफैलाई बचाउन सक्दैनौँ, तर हाम्रा महान गोठालो येशू सधैँ तयार हुनुहुन्छ। हामीले केवल हरेक दिन उहाँको अगाडि आफ्नो शिर झुकाउनुपर्छ र भन्नुपर्छ, प्रभु, आज मलाई तपाईँको तेलको खाँचो छ। यदि तपाईँले आफ्नो मन र विचारलाई परमेश्वरको आत्माको नियन्त्रणमा सुम्पिनुभयो भने संसारको कुनै पनि आधीले तपाईँको भित्री शान्तिलाई डगमगाउन सक्दैन। आउनुहोस्, प्रार्थना गरौँ। हे स्वर्गीय पिता, म तपाईँ कहाँ आउँदछु। म स्वीकार गर्दछु कि मलाई मेरो जीवनमा तपाईँको अभिषेकको खाँचो छ। शत्रुले मेरो मनमा हाल्ने डर, चिन्ता र नकारात्मक विचारहरूबाट मलाई बचाउनुहोस्। मेरो शिरमा तपाईँको पवित्र आत्माको तेल लगाइदिनुहोस्। मलाई यस्तो शान्ति दिनुहोस् जुन संसारले दिन सक्दैन। तपाईँ मेरो गोठालो हुनुहुन्छ, त्यसैले मलाई केहीको अभाव हुने छैन। तपाईँले मलाई हरिया खर्कहरूमा डोर्याउनुहुन्छ र शान्त पानीको किनारमा विश्राम दिनुहुन्छ। प्रभु, तपाईँको यो अगाध प्रेम र अनुग्रहको लागि म हृदयदेखि धन्यवाद दिन्छु। पिता, म तपाईँको सामु आउँदा आफ्नो कमजोरीहरू स्वीकार गर्दछु। कतिपय अवस्थामा मैले आफ्नै बुद्धिमा भरोसा गरेँ। प्रभु, यदि मेरो मनमा कुनै तितोपन वा अविश्वास छ भने आज म ती सबैलाई तपाईँको पाउमा राख्दछु। मलाई तपाईँको अमूल्य रगतले धुनुहोस् र शुद्ध पार्नुहोस्। मेरो हृदयलाई एउटा यस्तो सफा कचौरा बनाउनुहोस् जसमा तपाईँको पवित्र अभिषेकको तेल भरिन सकोस्। हे दयालु पिता, म आज मेरो हातले गर्ने हरेक कामलाई तपाईँको हातमा सुम्पिन्छु। जसरी तपाईँले दाउदलाई एउटा गोठालोको रूपमा अभिषेक गर्नुभयो, त्यसरी नै मेरो सानोभन्दा सानो काममा पनि तपाईँको अभिषेकको तेल खन्याइदिनुहोस्। म मेरो कार्यस्थल, व्यापार वा अध्ययनमा जाँदा तपाईँको बुद्धि ममाथि रहोस्।
मलाई यस्तो अनुग्रह दिनुहोस् कि मैले जे छुन्छु त्यसमा सफलता मिलोस्। प्रभु, तपाईंले भन्नुभएको छ कि हाम्रो शरीर तपाईंको पवित्र आत्माको मन्दिर हो। आज म मेरो शरीरको हरेक कोशिका र हरेक नसामा तपाईंको अभिषेकको घोषणा गर्दछु। यदि मेरो शरीरमा कुनै रोग वा कमजोरी छ भने तपाईंको त्यो चङ्गाई गर्ने तेलले मलाई छुनुहोस्। म मेरो स्वास्थ्यमाथिका सबै बिमारीका बन्धनहरू तोडिएको घोषणा गर्दछु। स्वर्गीय पिता, म मेरो परिवारको हरेक सदस्यलाई तपाईंको सिंहासनको अगाडि ल्याउँछु। हाम्रो घरमा प्रेम, एकता र समझदारीको तेल खन्याइदिनुहोस्। जसरी गोठालोले आफ्नो सम्पूर्ण झुण्डलाई सुरक्षा दिन्छ, त्यसरी नै मेरा छोराछोरी, आमाबुवा र जीवनसाथीलाई तपाईंको पखेटा मुनि लुकाउनुहोस्। हाम्रो घरमा सधैँ शान्ति र आनन्दको वास होस्। हे यहोवा जिरे, प्रबन्ध गरिदिने परमेश्वर, तपाईंले भन्नुभएको छ, मेरो कचौरा भरिएर पोखिन्छ। आज म मेरो आर्थिक जीवनमा तपाईंको अभिषेक माग्दछु। मलाई अभावबाट बाहिर निकालेर प्रशस्ततामा डोर्याउनुहोस्। मेरो भण्डार कहिल्यै खाली नहोस्। प्रभु, यो प्रशस्तता मेरो स्वार्थको लागि मात्र नहोस्, बरु म खाँचोमा परेकाहरूलाई मद्दत गर्न सक्ने र तपाईंको राज्यको लागि उदारतापूर्वक दिने व्यक्ति बन्न सकूँ। मेरो जीवनबाट तपाईंको आशिषको धारा अरूतिर पनि बग्न सकोस्।
परमेश्वर, मेरो विरुद्धमा बनाइएका शत्रुको कुनै पनि हतियार सफल नहोस्। जब म बाहिर जान्छु वा भित्र आउँछु, तपाईंको उपस्थिति मेरो साथमा रहोस्। मलाई शत्रुको जाल र गुप्त षड्यन्त्रहरूबाट जोगाउनुहोस्। म तपाईंमा सुरक्षित छु भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। हे परमेश्वर, तपाईंले मलाई शत्रुको सबै शक्तिमाथि कुल्चने अधिकार दिनुभएको छ। म आज घोषणा गर्दछु कि म हार मान्ने व्यक्ति होइन, तर म येशू ख्रीष्टमा विजेता भन्दा पनि महान छु। मेरो जीवनमा भएका सबै आत्मिक अन्धकारका शक्तिहरू आज तपाईंको अभिषेकको शक्तिले नष्ट होऊन्। जब म कमजोर हुन्छु, तपाईंको आत्माले मलाई भन्नुहोस्, "नडरा, किनकि म तँसँग छु।" प्रभु, मेरो भविष्य तपाईंको हातमा छ। संसार अनिश्चित हुन सक्छ, तर तपाईंको प्रतिज्ञा अटल छ। मेरो जीवनको योजना र गन्तव्यमा तपाईंको अभिषेक रहोस्। म केवल बाँच्नको लागि मात्र नबाँचौँ, तर तपाईंको महिमाको लागि बाँच्न सकौँ। दाऊदले भनेझैँ, निश्चय नै मेरो जीवनभरि भलाइ र करुणाले मेरो पछि लाग्नेछन्। प्रभु, म आज यो वचन मेरो जीवनमा दाबी गर्दछु। म जहाँ जान्छु, तपाईंको भलाइ मेरो अघि अघि जाओस् र तपाईंको करुणा मेरो पछि पछि आओस्। तपाईंको लट्ठी र लौरीले मलाई सधैँ सुरक्षा र अनुशासनमा राखोस्। हे प्रभु, यो प्रार्थना सुन्नुभएकोमा र मलाई अहिले नै तपाईंको स्वर्गीय तेलले अभिषेक गर्नुभएकोमा म धन्यवाद दिन्छु। म यो महसुस गर्दैछु कि मेरो मनको भारी हटेको छ र मेरो आत्मामा नयाँ ऊर्जा आएको छ। मेरो उठाइ, मेरो बसाइ, मेरो बोली र व्यवहार सबैबाट तपाईंको अभिषेक झल्कियोस्। यो सबै बिन्ती, प्रार्थना र धन्यवाद मेरा महान गोठालो र मुक्तिदाता येशू ख्रीष्टको पवित्र र सामर्थी नाममा चढाउँदछु। आमेन।